भनेर अर्को एउटा हर्बो इन्टरनेसनल नामको नेटवर्किङ बिजनेस सुरु हुन्छ, जसमा गोल्ड क्वेस्टमै हुँदाखेरि सँगै काम गरेका चिनजान भएका अनन्त बाबु राई, जी बी राई र पुष्पराज पुरुष लगायत केही मानिसहरू मिलेर यो नेटवर्किङ बिजनेस गर्ने भनिएको छ यही रिपोर्टमा। तर हर्बोमा पनि काम गर्दाखेरि जी बी राईले आफूलाई फसाएको भन्ने पुष्पराज पुरुषको बयान छ त्यहाँनिर। सबै प्रमाण छानबिन समितिलाई देखाइसकेपछि बल्ल आफूले क्लिन चिट पाएको भन्ने भनाइ छ पुष्पराज पुरुषको त्यहाँनिर। त्यसमा भएका घटनाहरू सबै सुन्ने हो भने एउटा सिनेमाको कथाभन्दा कम छैनन्। त्यसको बारेमा म एउटा बेग्लै भिडियो बनाउला। यही बिचमा बागबजारमा सिचुएसन ल्याङ्ग्वेज इन्स्टिच्युट नाम गरेको एउटा संस्था खुलेको थियो, जसलाई जी बी राईका दाजु अनन्त बाबु राईले चलाउँथे। जी बी राई त्यही दाजुको ल्याङ्ग्वेज इन्स्टिच्युट जुन छ त्यसमा रिसेप्सन डेस्कमा दाजुको सहायक भएर काम गर्थे। मार्केटिङ गर्ने र मान्छे फसाउने कला उनले त्यही नेटवर्किङ बिजनेस र यो ल्याङ्ग्वेज इन्स्टिच्युट मार्फत सिक्दै थिए। ठगीको रिहर्सल हुँदै थियो यही क्रममा। त्यहीँनिर अनन्त बाबु र जी बी राईको जुन ल्याङ्ग्वेज इन्स्टिच्युट थियो त्यसमा ल्याङ्ग्वेज सिक्न भनेर आउँथिन् निशा भनिने भगवती बमजन। अब माथिको फ्यामिली ट्री एकपटक म देखाउँदैछु, यहाँ हेर्नुहोला। यहाँ देखाइए अनुसार डिबी बमजन र ज्ञानबहादुर बमजनकी बहिनी थिइन् निशा भनिने भगवती बमजन, जो एउटै बाबुका सन्तान थिए। निशा अर्थात् भगवती बमजन र जीबी बीच सम्बन्ध बढ्दै जान्छ त्यही ल्याङ्ग्वेज इन्स्टिच्युटभित्रै। मायाप्रीति बस्दै जान्छ र पछि विवाह समेत हुन्छ। जी बी राईको यो दोस्रो विवाह थियो। बिहे पश्चात अब ल्याङ्ग्वेज इन्स्टिच्युटको जागिरबाट एक्कासी बढेर ससुरालीतिरको सहकारीको जालोमा छिर्ने मौका पाउँछन् जी बी राईले। उनको लागि अब सहकारीका अवसरका ढोकाहरू खुल्दै जान्छन्। त्यस पछाडि नभन्दै 2067 सालमा पोखराको सूर्यदर्शन सहकारीको जिम्मा जी बी राईले पाउँछन् ससुरालीको कृपामा, जो अहिलेको बहुप्रचारित ठगीको केन्द्रमा छ। यहीँबाट सुरु हुन्छ जीबीको वास्तविक सहकारी ठगीको यात्रा। त्यसपछि जीबीको र सहकारीको जालो फैलिँदै जान्छ। 1, 2, 4 हुँदै नयाँ नयाँ सहकारी खुल्दै जान्छन् जीबीको नाममा। दिन दुई गुणा रात चौगुना गर्दै जीबीको पैसा, पावर र राजनीतिक पहुँच यसरी बढ्दै जान्छ कि जुनसुकै दलको जुनसुकै स्तरको नेता होस्, प्रहरीका हाकिमहरू हुन्, कर्मचारी, मिडिया सबतिर पुग्न र पहुँच बनाउन सक्ने हैसियत बन्छ जी बी राईको हेर्दा हेर्दै। उनले जे भन्यो त्यही, जसरी भन्यो त्यसै गरी हुन सक्ने वातावरण बन्दै थियो बिस्तारै। त्यही बेला उनको सङ्गत हुन्छ माओवादीका डेप्युटी कमान्डर नन्दबहादुर पुन पासाङ जो छन्, जो पछि गएर नेपालका उपराष्ट्रपति पनि भए, उनका छोरा दिपेश पुनसँग। दिपेश पुनसँग जी बी राईको सङ्गत बढ्दै जान्छ। दिपेश कुमार पुन र जी बी राई यतिसम्म नजिक हुन्छन् कि उनीहरू सँगै मिलेर गिटी, बालुवा, क्रसर उद्योग, सहकारी, मिडिया, पत्रपत्रिका लगायत अनगिन्ती व्यापारमा साझेदारी हुन थाल्छ उनीहरूको बिचमा। यो त्यही बेला थियो जति बेला नेपालमा संविधान सभा मार्फत नेपालको संविधान बन्दै थियो। देश तरल अवस्थामा थियो, माओवादीका लडाकुहरू क्यान्टोनमेन्टमा थिए, वाइसिएलको रजगज थियो, माओवादीको बेग्लै तागत भएको बेला थियो त्यो। माओवादी डिल मेकर थियो त्यो बेलामा, शक्तिशाली थियो। त्यही मौकाको फाइदा छोप्दै जीबीले क्रमशः GB group of companies, Gorkha group of companies, nature hubs प्राली, नेचर नेस्ट प्राली, हर्बो इन्टरनेसनल, गोर्खा आयुर्वेद प्राली, Gupti tea estate, Gorkha media network, जो पछि गएर रवि लामिछानेसँग मिलेर ग्यालेक्सी टिभी पनि सञ्चालन गर्यो यसले।